तपाईँहरू अलि ठुलो आवाज ल्याइदिनुहोस् न, म त्यही पक्षको मान्छे हो, म शङ्कराचार्यलाई भेट्न जान्छु, मैले चिठी लेखेँ नि त, म वैदिक सनातनीको पक्ष धरौँ भनेर भनेको कुरा हामी बिर्सन सक्दैनौँ। पात्र बन्नुहुन्थ्यो,
शङ्कराचार्यलाई पत्र लेख्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिन्दू राष्ट्र घोषणा गराउनका लागि अथवा पहल कदमी लिनका लागि केले छेक्यो, केले रोक्यो?
त्यो उहाँले जान्ने विषयवस्तु हो। दोस्रो कुरा के द्वैधता लिएर हिँड्नेहरूको यस्तै दुर्गति हुन्छ, दुई जिब्रे भएर हिँड्ने राजनीतिक शक्तिहरूलाई यस्तै चिज हुन्छ। अलि ठुलो हिन्दू राष्ट्रको माग सङ्लो रूपमा चाहिँ सङ्गठित रूपमा हामीले आवाज जनस्तरमा मात्रै फैलाएका छौँ। आउने बित्तिकै यिनका सबै दस्तावेज 24 घन्टाभित्र फेरिन्छन्। रिलिजन धर्म होइन, रिलिजन एउटा मजहब हो, एउटा सम्प्रदाय हो। धर्म छाडाहरूको कहिल्यै पनि विश्वास नगर्नु भनेर हजारौँ हजार वर्ष चाहिँ नेपाली समाजका लोक मनीषीहरूले जो भन्दै आउनुभयो, सावधान, दुस्साहस धेरै समयसम्म चल्नेवाला छैन।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। आजको कार्यक्रममा हामीले नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणाको माग गर्दै केही वर्षदेखि विभिन्न अभियानहरू सञ्चालन भइराखेका छन्। अझ पछिल्ला दिनहरूमा त राज संस्थासँगै हिन्दू राज्यको माग चर्को गरी हुन थालेको छ। आजको कार्यक्रममा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गराउनुका कारण के हुन्, किन नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीमा हुनुहुन्छ एकजना आध्यात्मिक चिन्तक भरतराज पौडेल। हामी सँगै हुनुहुन्छ भरतराज पौडेल, उहाँलाई स्वागत गरौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
म पनि सम्पूर्ण श्रोतावृन्दलाई हार्दिक स्वागत अभिनन्दन गर्दछु।
हजुर, नेपाललाई हिन्दू राज्यबाट हटाएसँगै तपाईँ यो मुलुकलाई वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गराइनुपर्छ भन्ने माग बोकेर देशव्यापी दौडिरहनु भएको छ, विभिन्न कार्यक्रमहरू गराइरहनु भएको छ, गरिरहनु भएको छ। एउटा देश धर्मसँग नजोडिँदा, धर्म निरपेक्ष हुँदा फरक पर्ने चाहिँ के हो?
धेरै राम्रो दूरगामी प्रभाव पर्ने किसिमको प्रश्नका लागि म साधुवाद निवेदन गर्छु। पहिलो कुरा त हामीसँग खास गरी 2063 सालको जेठको 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले धर्मनिरपेक्षताको नियोजित रूपमा, अझै म भन्छु सुनियोजित रूपमा, षड्यन्त्रकारी ढङ्गले स्टालिन चाउचेस्कुहरूले पनि नगरेको शैलीमा, ग्यास चेम्बरमा मारिएका लाखौँ मान्छेहरू मारिएको भन्दा पनि डरलाग्दो शैलीमा, प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धको शैलीमा जुन किसिमले धर्मनिरपेक्षताको घोषणा गरियो, त्यस यता नेपाल जो सनातन कालदेखि, अझै म भनौँ सदा स्वतन्त्र गोरक्षक वैदिक सनातन हिन्दू राष्ट्रको गरिमा र महत्त्वलाई, राष्ट्रको अस्मितासित जोडिएको, राष्ट्रको राष्ट्रियतासित जोडिएको, जनआन्दोलनको मागको कतै गन्ध समेत नआएको विषयवस्तुहरूमा दुष्चेष्टा प्रयोग गरेर धर्मनिरपेक्षताको जुन एउटा आयातित विधर्मीहरूको डिजाइनमा प्रस्तुत गरियो, धर्म भन्ने तत्त्वको जुन एउटा शाश्वत प्रणाली छ, वैदिक विज्ञानले धर्मको बारेमा जुन खालको शाश्वत मूल्य पद्धति विश्वको अगाडि पस्किँदै आएको छ, व्यवहारमा सिद्ध हुँदै आएको छ, त्यसलाई नै प्रश्न सिर्जना गर्ने एउटा दुष्चक्रको निर्माण भयो। अर्थात् रिलिजन भनेको धर्म होइन भन्ने कुरा जुन वैदिक सनातनीहरूले हजारौँ वर्षका ऋषि महर्षिहरूले, मन्त्रधारी ऋषिहरूले जुन शाश्वत सत्यको सन्देश दिनुभयो र देखेर भन्नुभयो, शाश्वत सत्य देखेर भन्नुभयो, द्रष्टा ऋषिहरूले देखेको कुरा भन्नुभयो, त्यसलाई ललकार्दै रिलिजनसित थन्क्याउन कोसिस गरियो। रिलिजन धर्म होइन, रिलिजन एउटा मजहब हो, एउटा सम्प्रदाय हो।
एउटा सम्प्रदाय विशेषको अभिष्ट सिद्धिका लागि गरिएको एउटा चाहिँ अवधारणात्मक धर्म सम्बन्धी एउटा हाँगा हो, विङ्स हो। त्यहीँनिर पुग्नुपर्छ। जरो नपक्डिकन, मूल जरो नपक्डिकन, विषयको मूल धारमा नगइकन विषयान्तर गरेर गरिने प्रश्न र त्यसको उत्तरको तर्फबाट कुनै समाधान निस्कन सक्दैन। त्यसैले धर्म छाडाहरूको कहिल्यै पनि विश्वास नगर्नु भनेर हजारौँ हजार वर्षदेखि नेपाली समाजका लोक मनीषीहरूले जो भन्दै आउनुभयो, धर्म छाडाको काम भयो। त्यसैले धर्म छाडाहरूले धर्ममाथि पनि हिलो छ्याप्ने काम गरे। धर्म तत्त्वतः के हो? प्रश्न यही उपस्थित हुन्छ। आकाशको रिक्तता धर्म हो, वायुको बहने शक्ति धर्म हो, अग्निको तापवान हुने वा तेजस्विता धर्म हो, जलको चाहिँ जीवनदायिनी प्राणदायिनी शक्ति धर्म हो, धरतीको उर्वरा शक्ति धर्म हो। वैशेषिक दर्शनले प्रष्ट भनेको छ, निश्रेयस अभ्युदय निश्रेयस सधर्म, अर्थात् लौकिक जीवनमा आध्यात्मिक जगत पुग्नुभन्दा पूर्व भौतिक उन्नतिको बाटो तय गर्ने र सिद्ध गर्न सक्ने पनि धर्म हो र जन्मदेखि जन्म जीवनमुक्त भएर फेरि जन्म जन्मको लागि पनि कल्याण प्रदान गर्ने पनि धर्म हो। यसलाई लान्छना गर्ने काम गरिया हुनाले अब राष्ट्रको सन्दर्भमा धर्म चाहिन्छै चाहिन्न, यहाँबाट बहस सुरु हुनुपर्छ। राष्ट्र के हो? वयम राष्ट्रे जागृयामः। वैदिक सनातन धर्म संस्कृति सभ्यताले हाम्रा जीवन मूल्य दर्शनले हजारौँ वर्षदेखि एउटा पहिलोचोटि पस्केको विषयवस्तु हो। राष्ट्र भन्ने कुरा, वसुधैव कुटुम्बकुम भन्ने कुराको सिद्धान्त, दर्शन, मूल्य, मान्यता, प्रणाली पृथ्वीमा कहीँ पनि थिएन। खोज्दै जाँदाखेरिमा सबैले भेट्न सक्छौँ, हामी सबैलाई थाहा छ। हामी बुझ पचाइरहेका छौँ, लाज पचाइरहेका छौँ, हामी विषयान्तर भइरहेका छौँ र यो राष्ट्रको गरिमालाई जय जय काली जय जय गोरखको शङ्ख घोषले जसरी पछिल्लो चरणमा गएर राष्ट्रियताको एकीकरण सम्भव भयो, नेपालका मेचीदेखि महाकालीसम्म जति पनि देवालयहरू छन्, तीर्थालयहरू छन्, मठ छन्, मन्दिर छन्, जहाँ पनि गण्डकी प्रस्रवण क्षेत्र होस् अथवा कोशी प्रस्रवण क्षेत्र होस् अथवा चाहिँ कर्णाली प्रस्रवण क्षेत्रहरूमा रहेका चाहिँ तीर्थालयहरू छन्, त्यहाँ हजारौँ होइन लाखौँ मान्छेहरूको जुन उपस्थिति हुने गर्छ धार्मिक, सांस्कृतिक र सभ्यताका सन्दर्भमा, उनीहरूले जीवन प्रणालीका रूपमा अङ्गीकार गरेको, राष्ट्रियतासित अनुन्यासित सम्बन्ध भएको, राष्ट्रियता र धर्म छुट्याउनै नसकिने खालको सम्बन्ध भएको मुलुकमा विधर्मीको, त्यसमा पनि इसाई साम्राज्यवादी विचारधाराबाट प्रेरित भएर, म यो शब्द भन्न बाध्य छु आज, शाश्वत कुरा भन्नलाई बाध्य छु आज। मलाई कुनै धर्म संस्कृति सभ्यताप्रति इग्नोर गर्नु छैन, अवज्ञा गर्नु छैन, मलाई घृणा गर्नु छैन, तर संसारभरि नै धर्म संस्कृतिको लागि साम्राज्य सिर्जना गर्ने काममा जुन तत्त्वले गरिरह्यो त्यसको विषय प्रकाश गर्नु एउटा सचेत नागरिकको, प्रबुद्ध नागरिकको धर्म हो, कर्म हो, कर्तव्य र म निवेदन गर्दैछु। त्यसकारण उसको इसारामा, डिजाइनमा अहिले आइसकेको सार्वजनिक रूपमा आएको छ, लाखौँको कुरा छैन, करोडौँ अरबौँ अर्ब डलरको रकममा बिकेर धार्मिकता घोषणा गरिरहेको छ भन्ने कुरा आज छर्लङ्ग भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्बोधन र शारीरिक रूपमा चाहिँ सत्य ओकल दिनुभएको छ। प्रकृति विज्ञानले यसलाई चाहिँ उहाँ मार्फत त्यो चाहिँ प्रस्तुति गर्ने सुयोग जुट्यो, त्यो दैवकै अधीनमा थियो। त्यो धर्मको बारेमा फेरि शोध, फेरि खोज, अनुसन्धान त्यस्ता तत्त्वले गर्न जरुरी छ जसले धर्म विज्ञानको परिभाषामाथि जुन दुष्चेष्टा भएर आक्रमण गरे। त्यसैले राष्ट्रको राष्ट्रियतासित जोडिएको तत्त्व धर्म हो। राष्ट्रियता धर्म बेगर रहन सक्दैन।
एउटा कुनै राष्ट्रको राष्ट्रियता धर्म, संस्कृति, संस्कारसँग जोडिन्छ?
ध्रुव सत्य कुरा यही हो। एकदम शान्त चित्त भएर निवेदन गरौँ, कुनै पनि पृथ्वीमा जति पनि अब राष्ट्रहरूको पनि अलिकति बढ्ने र घट्ने सङ्ख्या भइरहन्छ, 206 होइन सार्वभौम राष्ट्रहरू भएको कुरा केही आएको थियो। अब म त धेरै सूचना खेल्न छोडेको छु आजभोलि, म पनि धेरै वर्ष सम्पादक भएर बसेको यहाँलाई थाहा छँदैछ। यसकारण त्यो सन्दर्भमा भन्ने हो भने जति पनि राष्ट्रहरू अस्तित्वमा छन् पृथ्वीमा, उनीहरूको आफ्नो मौलिक धर्म, मौलिक संस्कृति, मौलिक जीवन दर्शन, उनीहरूको आफ्नो भाषा, सभ्यता, रीतिरिवाज, परम्परासित नै राष्ट्रको निर्माण भएको छ। त्यो बेगर राष्ट्र रहन सक्ने अवस्थै छैन।
र संसारमा भनिने के गरेको छ भने संसारमा विघटित भएका राजनीतिक प्रणालीसित मात्रै केन्द्रित भएका राष्ट्रहरूको गठन विघटन चलिरहन सक्छ, तर सांस्कृतिक र धार्मिक रूपमा रहेका राष्ट्रहरूको गठन र विघटन हुँदैन, त्यो शाश्वत रूपमा रहिरहेको छ। त्यो प्रणालीलाई समाप्त गर्नलाई संसारको जेठो राष्ट्र, प्राचीनतम राष्ट्र, सदा स्वतन्त्र गोरक्षक राष्ट्र, सभ्यताकै पहिलो बिहानी लिएर आएको, शिवले यहीँ आए थिए, सृष्टिको पहिलो बिहान भन्ने राष्ट्र मास्नलाई चाहिँ यो तत्त्वमाथि प्रहार गरियो। जस राष्ट्र दिनी देश यही वैदिक धर्म संस्कृति सभ्यताले दिएको।
यहाँले वैदिक सनातन हिन्दुत्वको बढी चर्चा परिचर्चा र व्याख्या गर्दै आइरहनु भएको छ। नेपालका सन्दर्भमा वैदिक सनातन हिन्दुत्व हामी आम नागरिकमा कहाँनिर पाउँछौँ, कहाँनिर छ, कसरी खोज्ने?
एकदम राम्रो प्रश्न छ। आज तपाईँ शिवरात्रि पर्व जानुहोस्, पशुपति हेर्नुहोस्, तपाईँ पूर्व धरानको एउटा मेला हेर्नुहोस्, नेपाली जनताको आस्था हेर्नुहोस्, शैलेश्वरीको मेला हेर्नुहोस्, गुल्मीको रेडी हेर्नुहोस्, त्यहाँको मेला हेर्नुहोस्, वास नेपालभरि रहेका यी र यस्ता देवघाट धामका ठुला हैन सहभागिताहरू हेर्नुहोस्, त्यहाँ आस्थाको कति ठुलो हैन प्रभावमान वेग र लगाव नेपाली समाजमा नेपाली जनमानसको तीन पुस्तादेखि अगाडि गइसकेपछि आयातित धर्मले बिकाउ नभएका मालहरूलाई छोडेर हेर्ने हो भने त्यो सबै हाम्रा कुल देवदेवीहरूको, हाम्रा मठ मन्दिरहरूको, हाम्रा देवालयहरूको, तीर्थालयहरूको अभिव्यक्त भएको जनमतलाई मात्रै हेर्नुहोस्, कहीँ हेर्नुपर्ने नै छैन। तर के छ भने जनताको म त अझै के निवेदन गर्छु, म अलि राजनीतिक रूपमा पनि कन्सियस भएर जीवन बिताएको मान्छे हो विगतमा। प्रजातन्त्र नआएसम्म यो राष्ट्रको कतै पनि समुन्नति र भविष्य छैन भनेर वैशालु उमेरमा चाहिँ आफ्नो जीवनलाई उत्सर्ग गर्न, प्राण उत्सर्ग गर्न लागेको संयोगले बाँचियो बेग्लै कुरा हो। हिँडेको मान्छे, दोस्रो जनआन्दोलनसम्म क्रियाशील भएको मान्छे म हेर्ने गर्छु। मकै पर्वदेखि, विक्रम सम्वत 1997को शहीद पर्वदेखि, प्रजा परिषदको भूमिकादेखि, 2007 सालको जनक्रान्तिदेखि, 2018को हैन क्रान्ति, 36 सालको विद्यार्थी आन्दोलन, 2046 सालको शान्तिपूर्ण अहिंसात्मक आन्दोलन, 62-63को दोस्रो जनआन्दोलनसम्म आइपुग्दाखेरिमा नेपाली समाजमा नेपाली मनले धर्म सम्झेर प्रजातन्त्रका लागि, नागरिक हक अधिकारका लागि, समतामय संस्कृति निर्माणका लागि केवल निरङ्कुशताका विरुद्ध मात्रै अभिमुख भएर उसले चाहिँ कुर्बानी गरेको। त्यस क्रममा चाहिँ म निवेदन गर्न चाहन्छु कि शहीद शुक्रराज शास्त्री जो यहीँ टेकुमा हैन शुक्रवृक्ष अहिले पनि हामी देखिरहेका छौँ, एउटा गीताको प्रवचन गरेको भरमा उहाँले चाहिँ शहादत प्राप्त गर्नु पर्यो। गीताको धर्म वेदको धर्म हो, नेपालको मौलिक धर्मसित सम्बन्धित रहेको ओमकार परिवारको धर्म हो। त्यसले के देखाउँछ भन्दा नेपाली समाजमा अहिलेसम्म आएका र 46 साल मात्रै नभनौँ, 62-63 सालको जनआन्दोलन आउँदाखेरि 50 लाख मान्छे जुन एउटा स्वतन्त्रताको लागि चाहिँ आन्दोलनमा आउनुभयो, उहाँहरूको हातमा के थियो? शङ्ख थियो। के थियो उहाँहरूको हातमा? घन्टी थियो। के थियो? खैजडी मजुरा थियो। के थियो? जामुला लोकतन्त्र नाच्दै गाउँदै बजाउँदैको आवाज थियो। र ती सबै सनातनी हिन्दूहरूको तर्फबाट अहिलेसम्म जति शहीद भएका सनातनी वैदिक हिन्दूहरू नै शहीद भएको मुलुक हो यो। ती शहीदहरूमाथि पनि घोर अपमान गर्दै, उपेक्षा गर्दै, लात मार्दै गरेको हुनाले त्यहाँ अभिव्यक्त भएको जुन कुरा छ, नेपाली जनमानसको जनआन्दोलनका सबै भावनाहरूलाई, अहिलेसम्म भएका परिवर्तनका सबै भावनामाथि प्रहार गर्ने, सुनियोजित हमला गर्ने, आयातित रूपमा राष्ट्र विखण्डन गर्ने सोच र शैलीका साथ बिकाउ मालहरूले हामीलाई दुष्चक्रमा षड्यन्त्रको शिकार भयो। हामीले वैदिकताको कुरा गर्दा हामीले विषयान्तर गर्न थाल्छौँ र चोइटो बनाउन खोज्छौँ, सम्प्रदायका कुरा जान्छौँ। यहाँ समग्रताको कुरा छैन, समग्र मुलुकको मौलिक धर्म, संस्कार, संस्कृति, जीवन दर्शन, सभ्यतामाथि समाप्त गर्न थालियो। संसारमा विश्व सम्पदाका रूपमा रहेको मुलुक विश्व एक मात्र वैदिक सनातन राष्ट्रलाई खतम गर्ने दुस्साहस जुन भयो त्यो खेदजनक छ, भर्त्सना योग्य छ।
त्यसैको आवाज मात्रै हो, जनआन्दोलनको आवाज हो यो।
यहीँनिर यहाँले यसो भनिरहँदा वैदिक सनातन शब्दले किराँत, जैन अथवा मुस्लिम यस्तै अन्य धर्म सम्प्रदायलाई सम्बोधन गर्छ कि गर्दैन, कि चिन्छ कि चिन्दैन?
हो, हामीसँग यसमा पनि सबैभन्दा ठुलो एउटा विडम्बना आएको छ। यो राष्ट्रको 2068 सालको जनगणना हेर्नुहोस्, त्यता फर्किनुहोस्, त्यसदेखि आएका चरणबद्ध जनगणनाहरू हेर्नुहोस्। त्यो जनगणनामा पनि विभाजन गरेर फुट पारेर शासन गर्ने उद्धतको शैलीमा चाहिँ सम्प्रदायहरूको विखण्डनको शैली आएको छ। राष्ट्रको मूल अखण्डतासित जोडिएको धर्म संस्कृति सभ्यतामा कहीँ यहाँ प्रश्नै थिएन। संसारको सबैभन्दा बढी सहिष्णु, सबैभन्दा बढी सहअस्तित्वमा विश्वास गर्ने सनातन वैदिक संस्कार संस्कृति सभ्यतामाथि हमला गर्नलाई यहाँसम्म लिएर आएका कुरा आउँदाखेरिमा यस्ता कुरा आउने गर्छ। समेट्छ कि समेट्दैन? समेट्दै आएको राष्ट्रले कहिले समेटेन। वैदिक सनातन धर्म संस्कृति सभ्यताले राजनीतिले विखण्डन गर्यो, राजनीतिले धर्म संस्कृति सभ्यतामा चोइटा बनाउँदै जाने काम गर्यो। सावधान, दुस्साहस धेरै समयसम्म चल्नेवाला छैन। जसरी एक्सपोज हुनुभएको छ, केही वर्षपछि तपाईँहरू चाहिँ इतिहासको कालखण्डमा तपाईँहरूको नाम लिँदा पनि अपवित्र हुन्छ भनेर नेपाली जनताले भन्न नपरोस् भन्ने स्थिति देखिरहेको छ। त्यस कारण यतातिर जानुपर्ने विषय नै छैन भन्ने मलाई लाग्छ।
हजुर, यहाँले अघि मुलुकलाई धर्मनिरपेक्ष बनाउनका लागि नियोजित कर्म होइन कि सुनियोजित कर्म गरियो र केही अधर्मीहरूले यो मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरे भन्नुभयो। त्यो सुनियोजित कर्म चाहिँ के थियो?
हो, एकदम राम्रो प्रश्न छ। संसद पुनर्स्थापनाको होइन दोस्रो जनआन्दोलनमा हामी पनि सहभागी थियौँ। लाखौँ लाख नेपालीहरू सहभागी थिए। वैदिक सनातनीहरूको नेतृत्वमा सारा नेपालका मुभमेन्ट चलिआएको कुरामा कतैतिर पनि विवादै गराउनु खोजेर नियोजित रूपमा तिनलाई पहाड बनाउने कुरो बेग्लै कुरा हो, कहिले पनि थिएन। मिलेर बसेको समाजलाई विखण्डनको शैलीमा लाने कुरा कहीँ पनि थिएन। जब संसदमा प्रवेश गरियो नि, 50, 60, 70 वर्षदेखि प्रजातन्त्रका लागि हिँडेको पार्टीका शीर्षस्थ भनिने नेता, म भनिनी भन्छु आज, नेताले प्रजातान्त्रिक अभ्यास आफ्नो पार्टीको दलभित्र प्रयोग गर्नुभयो, लोकतान्त्रिक अभ्यास दलहरूभित्र गरियो। यो इस्युमा राष्ट्रको यति ठुलो मुद्दामा कुनै छलफल गराइयो, घुइप लगाएर राष्ट्रको दूरगामी प्रभाव पार्ने यो विषयमा जनआन्दोलनको माग विरुद्ध गएर षड्यन्त्र ढङ्गले गरेको कुरालाई यसलाई सुनियोजित षड्यन्त्र नभएर के भन्ने
त्यसको नेतृत्वकर्ता को थिए?
होइन। नेतृत्वको सन्दर्भमा हामीले सिधै देखिरहेका छौँ कि यो नेतृत्वको सन्दर्भमा व्यक्तिलाई किटाएर केही फाइदा हुनेवाला छैन, व्यक्तिलाई किटाएर केही मन्जिलमा पुग्नेवाला छैनौँ। परिवर्तनका अगुवा भन्ने लिडरहरू, मूल परिवर्तनका लागेका लिडरहरू नै बिकाउ माल भइदिए। सत्य यसरी आयो त हामीले कसैलाई जोगाउने, कसैलाई चाहिँ काखी च्याप्ने ढङ्गले भन्नेतिर जानु जरुरी छ छैन। बिकाउ माल भए। आज हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु पार्टी, समग्र पार्टीको तर्फबाट मलाई भन्नु छ, यसको नेतृत्व, यो जुन परिवर्तनको नेतृत्वमा रहेका लिडरसिपहरू बिके, यो घाम चाहिँ छर्लङ्ग भएको विषयवस्तु।
अथवा पार्टीहरू बिकाउ भए?
त्यहाँभित्रका लाखौँ लाख आस्थाशील व्यक्तिहरू, म पनि त सक्रिय रूपमा थिएँ त, मलाई पार्लियामेन्टमा टिकट पाएर 10-20 हजारले पनि हराउन सक्दैन भन्ने विश्वासमा म पनि त थिएँ नि त। हामी जस्ता सयौँ हजारौँ मान्छेहरू किन निस्किएर भने बस्यौँ। त्यसैले पार्टीको समग्र पङ्क्तिलाई गाली गर्न हुँदैन। यसका आधारमा सबै डेमोक्रेसीमाथि हमला गर्ने काम जुन चलिरहेको छ त्यसमा गर्न हुँदैन। स्वतन्त्रताबाट प्राप्त भएका नागरिक हक अधिकारतर्फको प्रश्न उठाउन हुँदैन।
त्यसो भने वैदिक सनातन हिन्दू धर्म र राज संस्थाको सम्बन्ध हुन्छ कि हुँदैन?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले राजनीतिक नेतृत्वहरूलाई 12 बुँदे दिल्लीमा गएर गरेको कुरा हामीले थाहा पायौँ पछाडि। देशको दिगो शान्तिका लागि हिंसात्मक रूपमा अभियान चलाइरहेको शक्तिलाई पनि लिएर आउने कुरामा आम नेपाली मानसको एउटै माग रह्यो र त्यसको लागि एउटा सूत्र के प्रयोग गर्यो, संसदको पुनर्स्थापनाको एउटा घटना बलि अगाडि आयो। संसदको पुनर्स्थापनाको माग गर्ने बेलामा सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापना गर्न नमिल्ने भनेर दिएको आदेश हामी सबैलाई थाहा छ। बुझ पचाएर कुरा गर्नु केही माने छैन। त्यसलाई राजनीतिक एजेन्डाका रूपमा चाहिँ मिल्छ भनेर भनियो। राज संस्था र सात राजनीतिक दलका बीचको के सम्झौता हो भन्ने कुरो नेपाली समाजलाई अहिलेसम्म पनि थाहा छैन। तपाईँ कन्सस सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई पनि थाहा भयो जस्तो मलाई लागेको छैन, मैले अभिव्यक्तिहरू सुनिरहेको छु। म पनि कन्ससली एउटा पार्टीको चाहिँ घोषणापत्रसम्म लेखनमा दुई दुईचोटि प्रवेश गरेको मान्छे हुँ, मलाई अहिलेसम्म थाहा छैन। राज संस्थासँग जसले संसद पुनर्स्थापना गरायो त्यो संसद पुनर्स्थापना गरेकै शक्तिलाई सिद्ध्याउनैकै लागि चाहिँ सम्झौता भएको थियो उनीहरूले भन्ने कुरा हो, मलाई भन्नु पनि केही छैन, हैन। निरङ्कुश राजतन्त्र विरुद्धको एउटा हैन शहीद हुने मार्गमा हिँडेको यात्री त म पनि हुँ। त्यो प्रश्न इतिहासले जवाफ दिएला, उहाँहरू जिम्मेवार लिनेहरूले जवाफ दिनुपर्ने विषय हो। तर यहाँले अलि अझै गहिरो अझै सूक्ष्म कुरा ल्याउनु भएको छ भन्ने मलाई लाग्छ। राज संस्था र हिन्दू राष्ट्रको बारेको सम्बन्धको कुरा ल्याउनु भएको छ। म के भन्दैछु भने विक्रम सम्वत 2063 सालको जेठको 4 गते राज संस्थालाई यथावत राखेर निरन्तर रूपमा रहिआएको एउटा राष्ट्रको एउटा गरिमामय एउटा मूल्य पद्धति वैदिक सनातन राष्ट्रको पद्धतिलाई चाहिँ धर्मस्थाबाट समाप्त गरियो। यहाँलाई सम्झना होला, 2063 सालको मङ्सिरको 27, 28 र 29 गते त्यो बेलामा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र रहेको, त्यसपछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनिएको अहिलेको व्यवस्थापिका सङ्घीय व्यवस्थापिका संसद रहेको ठाउँमा हामीले 9,999 जना मान्छे अहिले पनि हामीसँग हाजिरी छ। 3 दिनसम्म 11वटा पत्रहरू राखेर हिन्दू राष्ट्रको सनातन सान्दर्भिकताका बारेमा, धर्षण पार्ने दुरुपरिणामका बारेमा 11वटा विद्वानहरूबाट 3 दिनसम्म चाहिँ हामीले छलफल गराएर भनेका थियौँ। धर्मस्था यो जनआन्दोलनको विरोधी भावना हो, यो चाहिँ तुरुन्तै खारेज हुनुपर्छ, यसलाई फिर्ता लिइनुपर्छ। राज संस्थामा बसिरहेको राजगद्दीनसीन राजाले पनि हिन्दू राष्ट्र नरहेको राजामा राज संस्था मलाई चाहिँदैन भनेर भन्नुपर्छ। यो राष्ट्रको साझा कुरा हो, यसमा कहीँ राजनीति गर्न पर्ने विषयवस्तु छैन। जमिन रह्यो भने हामी अमृत र विष वृक्ष रोप्ने कि अमिलो र गुलियो फलफुल रोप्ने भन्ने कुरा आउँछ। हामीले त्यो बेलामै घोषणा गरेका थियौँ राज संस्था यथावत। अहिले हामीले उठाइरहेको विषयवस्तु के हो भने मूल एउटा वैदिक सनातन राष्ट्र नेपालको हाम्रो जुन परम्परा छ, त्यो परम्परा अखण्डित र अविच्छिन्न रूपमा जुन आयो नेपालको इतिहासको कालखण्डमा सुरुवातदेखि अहिलेसम्म, परम्पराले, संस्कारले, कानुनले, संवैधानिक व्यवस्थाले, संवैधानिक व्यवस्थाले त्यसलाई खण्डित गर्ने कुनै ल्याकत छैन। जनआन्दोलनको विरोधी भावना पनि यो हो, गर्न पाइँदैन भन्ने हाम्रो इस्यु हो। अब रह्यो यहाँले अझै गहिरो कुरा, म यसमा थोरै स्वाध्ययन गर्ने सौभाग्य पाएको छु विद्वानहरूबाट, केही न केही बाछिटा भए पनि संस्कार मैले ग्रहण गरेको छु। कुनै समय वैदिक सन्दर्भमा देखिन्छ राजा पनि थिएन, दण्डको व्यवस्था पनि थिएन। वैदिक कालखण्डमा 8 प्रकारका राज्य व्यवस्थाहरूको परिकल्पना वैदिक राज्य प्रणालीमा छ। साम्राज्यम, वैराज्यम, पारमेष्ठ्यम राज्यम, आधिपत्यम राज्यम लगायतका जुन 8 प्रकारका राज्यहरूमा राजा नभएका प्रणाली पनि वैदिक सनातनीहरूको प्रणालीमा चाहिँ वैदिक कालखण्ड, महाभारत कालखण्डभन्दा अगाडि भेटिन्छ। र राजाहरू सहित रहेको वैदिक सनातनीको एउटा दण्डधारीको एउटा मर्यादित राज संस्थाको प्रणाली पनि हामीसँग भेटिन्छ एकातिर भने, अर्कोतिर राजा जनक जस्ता राजा, राजा भर्तृहरि जस्ता राजा, हाम्रै पृथ्वीनारायण शाह जस्ता राजा पछिल्लो कालखण्डमा देखिरहेका छौँ। त्यसकारण चाहिँ विषयलाई विषयको सम्बोधन हुने ढङ्गले हामीले राख्नुपर्ने विषयवस्तु हुन्छ यस्ता कुरामा। त्यसैले अमुक मान्छेले वैदिक सनातन राष्ट्र नेपाल उठायो, यसलाई यो कित्तामा लगाएर म यो पार्टीको यो थन्कोमा लगाएर थन्काइदिन्छु भन्ने जुन बन्यातपूर्ण अवधारणा देखिएको छ त्यसप्रति पनि म खेद प्रकट गर्छु।
अहिले राज संस्थाको पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलन नै गरिएको छ। त्यहाँ दुई थरी मत मुखर देखिन्छन्। एक थरी राज संस्थाको मात्रै माग गरिएको छ, एक थरीले राज संस्थाको मात्रै माग गर्छन् र हिन्दू राज्यका प्रति मौन देखिन्छन् भने केही मानिसहरू फेरि राज संस्था भन्दा पनि हिन्दू राज्य बढी आवश्यकता हो भनिराखेका छन्। यो ढङ्गको सडक आन्दोलनले यो मुद्दालाई कहाँ पुर्याउला?
हैन, कुनै पनि मुद्दाहरू आफ्ना आस्था, संस्कार, विश्वास र आफ्ना चाहिँ घोषित लक्ष्य नीतिका आधारमाहरू हुने गर्छन्। त्यसैले सम्बन्धित व्यक्तिहरूले लिएका मुद्दाहरूमा वैदिक सनातन हिन्दू राष्ट्र नेपालको मूल मुद्दा, मूल प्रभाव नदीहरू धेरै हुन सक्छन्, उपनदीहरू धेरै हुन सक्छन्। मैले कुरा गर्दैछु नारायणीको वेगको कुरा गर्दैछु।
नारायणीको बलवान वेग वा कर्णालीको बलवान वेग वा कोशीको बलवान वेगको शैलीमा वैदिक सनातन राष्ट्रको नेपालको राष्ट्रियताको अनुन्यासी सम्बन्धसित विषयमा मैले कुरा गर्दैछु। यसमा आफ्ना राजनीतिक सन्दर्भहरूलाई जोडिएर पनि यससित आउनेहरूलाई पनि सहानुभूति एक कुनामा रहने कुरो स्वाभाविक छ। तर यसलाई मन्जिल सिद्ध गर्न छ भने धर्मनिरपेक्षताको घोषणा भएको 63 सालको जेठको 4 गतेको घोषणा नै फिर्ता पहिला हुनु पहिलो शर्त हो। बाँकी कुरा त त्यसपछि राजनीति सन्दर्भमा त कहिले राज संस्थाहरूको सन्दर्भमा निरङ्कुश राज संस्थाको सन्दर्भ पनि आयो, प्रजातान्त्रिक राज संस्थाको कुरा पनि आयो, हैन? मैले धेरै प्रकारका छन्। त्यसमा यो मूल विषयलाई चाहिँ ओझेल पार्न मिल्दैन, बाइपास गर्न मिल्दैन, विषयान्तर गर्न मिल्दैन, गराउन खोजियो, समस्या त्यहाँनिर मात्र। कसले गर्छ भन्ने कुरामा त आवाज त मान्छेले विभिन्न किसिमले आउँछ। हजुर,
यो मुलुक वैदिक सनातन हिन्दू राष्ट्र बन्न सकेन भने हुन्छ चाहिँ के?
अब यो काल्पनिक जस्तो लाग्यो मलाई, सकेन भने हैन। 2046 सालको मलाई सम्झना भयो। म एउटा कविता गाउँछु, म कवि मान्छे पनि, भले यो कविता मेरो होइन, एकजना मेरो साथी नुमराज बरालको प्रगतिवादी लेखक मित्रको हो। पोखराको जयनेपाल चौरमा उहाँले एउटा कविता गाउनुभयो त्यो बेला। के भन्नुभयो भने, मान्छे मर्दछ आज यो मुलुकमा खानै नपाइकन, खाँदा शोषकले लुटेर उसको उसको अगाई मन, उड्दैछन् अब भोक खप्न नसकी रोक्छौ तिमी के गरी, छन् बन्दुक चपाउने मरिमरी काँक्रो चपाएसरी, सेतो उच्च हिमाललाई शिरमा बोकेर बोकिन्न हे, उर्लेको जलवेगलाई बलले रोकेर रोकिन्न हे, लोहालाई बलिष्ठ दाँतहरूले टोकेर टोकिन्न हे, यस्तै नूतन चेतना लहरयो रोकेर रोकिन्न हे। केही मान्छे थिए देशव्यापी रूपमा हैन, स्यालको हैन मुहारमा बाँसाको हैन आवरण दिएर हिँडेका भनेर पनि भनिन्थ्यो प्रजातन्त्रलाई लड्ने मान्छे। नूतन चेतना भनेको यो त शाश्वत सनातन रूपमा सधैँ नूतन रहने। कालिदास के भन्नुहुन्छ भने वैदिक प्रणाली भनेको त्यसमा कहिले नित्य नवीनता भरिदिइरहन सक्ने, सृष्टिको अनादिकालदेखि अनन्तकालसम्म अखण्डित रूपमा एउटा नित्य नवीनता भर्न सक्ने वैदिक समाज। यसलाई नेपालको सन्दर्भमा जुन भूमिले संसारलाई वैदिक ज्ञान विज्ञान र प्रविधि दिएर संसारभरि यसको प्रभाव पारेको छ, यहाँ वैदिक सनातन राष्ट्र नभएको छाड्दै छाड्दैन। यो रोक्न खोज्नेहरू नदीका दुई किनारमा धकेलिँदै गएका छन्, धकेलिँदै जान्छन्।
कहिलेसम्म नेपाल सनातन हिन्दू राष्ट्र घोषणा होला?
होइन, यसमा घोषित रूपमा आन्दोलनकै चरण भएको बेलामा यति बेलाभित्र मैले आन्दोलनको तर्फबाट यो भन्न सक्छु भन्ने एउटा पक्ष हुन्छ। 63 सालको जेठको 4 गतेपछि हामी राजनीति छोडेर हिँड्ने सयौँ युवाहरू यो मुद्दा लिएर हिँड्दाखेरिमा केही साथीहरू गलल्ल हाँस्थे। तिनी साथीहरूले आफ्ना पार्टीहरूमा हिन्दू राष्ट्रको आवाज उठाइराख्नु भएको छ है। कङ्ग्रेसभित्र एउटा वैदिक होइन हिन्दू राष्ट्र महाअभियान पनि सञ्चालित निरन्तर आइरहेको छ, खुमबहादुर खड्कादेखि लिएर अहिले माननीय शङ्कर भण्डारीसम्म चलिरहेकै छ। र एमालेभित्र पनि हिन्दू राष्ट्रको मागको सन्दर्भमा आन्तरिक रूपमा छलफल गरेका हामीले सुनिरहेका छौँ। स्वयं अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजी, माफ चाहन्छु, खड्गप्रसाद ओलीजीलाई पुरीको शङ्कराचार्यलाई चिठी लेख्ने बेलामा चिठी लिएर जाने हामीहरूले उहाँसित सोधेका थियौँ, हिन्दू राष्ट्रको बारेमा तपाईँको अवधारणा के हो? तपाईँहरू अलि ठुलो आवाज ल्याइदिनुहोस् न, म त्यही पक्षको मान्छे हो, म शङ्कराचार्यलाई भेट्न जान्छु, मैले चिठी लेखेँ नि त, म वैदिक सनातनीको पक्ष धरौँ भनेर भनेको कुरा हामी बिर्सन सक्दैनौँ। पुरीको शङ्कराचार्य टुँडीखेलमा आउनुभयो। टुँडीखेलमा आउँदाखेरि योभन्दा अगाडि पटक उहाँ प्रधानमन्त्री हुँदाखेरिमा कार्यक्रमको उद्घोषक मै नै थिएँ। मिनट त होइन, 5-7 मिनटसम्म हिन्दू राष्ट्रको जयकार गरिरहँदाखेरिमा उहाँले यसो यसो गरिराख्नु भएको थियो। भित्रदेखि एउटा उहाँ के नि हिन्दू राष्ट्रको पक्ष आउनुहुन्छ, उहाँ र उहाँ जस्ताहरू सबै हुनुहुन्छ। यो के भयो भने राजनीतिलाई विषयान्तर गरेर पात्र बन्नुहुन्थ्यो,
शङ्कराचार्यलाई पत्र लेख्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिन्दू राष्ट्र घोषणा गराउनका लागि अथवा पहल कदमी लिनका लागि केले छेक्यो, केले रोक्यो?
त्यो उहाँले जान्ने विषयवस्तु हो। दोस्रो कुरा के द्वैधता लिएर हिँड्नेहरूको यस्तै दुर्गति हुन्छ, दुई जिब्रे भएर हिँड्ने राजनीतिक शक्तिहरूलाई यस्तै चिज हुन्छ। अलि ठुलो हिन्दू राष्ट्रको माग सङ्लो रूपमा चाहिँ सङ्गठित रूपमा हामीले आवाज जनस्तरमा मात्रै फैलाएका छौँ। आउने बित्तिकै यिनका सबै दस्तावेज 24 घन्टाभित्र फेरिन्छन्।
ठाकुरजी।
केपी शर्मा ओलीले त्यो बेला शङ्कराचार्यलाई लेखेको पत्र चाहिँ के थियो?
होइन, उहाँले शङ्कराचार्यसँग नेपालको भ्रमणका लागि म हार्दिक निमन्त्रणा गर्छु भनेरै उहाँले व्यवस्थित रूपमा वैदिक सनातनको महत्त्व गाएर, होइन, वैदिक सनातन धर्म संस्कृति सभ्यताको बारेको महत्त्व गाएर उहाँले चाहिँ त्यो पत्रकै सन्दर्भ आएको भए त हामीले म फोटोकपी पनि राखेका थिएँ है, देखाउन मिल्थ्यो है। तर अब एउटा मर्यादाले चाहिँ त्यो नदेखाएर पनि बसियो समय क्रममा। पुष्पकमल दाहालले भारतमा गएर चाहिँ रामनामी ओढेर आएदेखि फेरि पशुपतिनाथमा गएर दर्शन गर्ने, अगाडि नगरेका घटनाहरू यहीँ अगाडि छँदैछन् होइन। खड्गप्रसाद ओलीले फेरि पशुपतिनाथको दर्शन गरेका घटनाहरू छन्। आफ्नै आस्था हो, आफ्नै विश्वास, उहाँहरूलाई किन त्यसलाई किन आडम्बर लिएर
नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउनका लागि भारतीय हिन्दू धर्मगुरुहरूको साथ सहयोग पनि चाहिन्छ अथवा सिङ्गो भारतको सहयोग चाहिन्छ भन्नेहरू पनि छन् नि।
भन्नेहरू त धेरै छन्, धेरै प्रकारका छन्, धेरै खण्ड खण्डका छन्। म र हामी जस्ता साथीहरूको विश्वास के हो भने वैदिक सनातन हिन्दू राष्ट्रको आवाज 63 सालको जेठको 4 गते नियोजित सुनियोजित रूपमा षड्यन्त्रकारी ढङ्गले चाहिँ धर्मसंस्था घोषणा गरेर हिन्दू राष्ट्र खतम गरिए पनि नेपालभित्र यो आवाज उठेको हो र उठेर यो फैलिँदै गएको छ।
भारतको साथ सहयोग चाहिन्छ कि चाहिँदैन?
साथ सहयोग योसित सम्बद्ध रहेका र सम्बद्ध नरहेका सबैको साथ सहयोग मिलोस् भन्ने हामी अपेक्षा गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको महासभाले पनि हिन्दू राष्ट्र पुनर्स्थापित गर्नलाई योगदान दिनुपर्छ भन्ने मान्छे हौँ हामी।
हजुर
विश्वको सम्पदाको रूपमा रहेको एक मात्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गराउनलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पनि पहल गर्नुपर्छ भन्ने माग हामीले गर्दै आएका हौँ र गर्छौँ। त्यसकारण चाहिँ तर तागत भन्ने कुरा, सामर्थ्य भन्ने कुरा नेपालीहरूकै आधारबाट निर्धारित हुने कुरा हो।
हजुर।
त्यो भविष्य सन्निकटमा छ, यहाँले भने जस्तै अवधि तोक्ने कुरा छैन, तर यो सांस्कृतिक, धार्मिक, सांस्कृतिक, आध्यात्मिक मुभमेन्टतिर मुलुक गइरहेको छ। राजनीतिक रूपमा आउने मुभमेन्टहरू कहिले चाहिँ देखा पर्छन् खरे खोला जस्तै, फेरि हराउँछन्, यो मुद्दालाई छुन्छन्, फेरि मूल धारमा आउँदैनन्। उनीहरूको आफ्नो बाध्यता होला, उनीहरूको सीमा होला। म कसैसित लाञ्छित गर्न चाहन्न। कुनै हिन्दू राष्ट्रको माग राखेका मान्छेहरू जो राजनीतिक दलका छन् र कसैले राष्ट्र संस्था पनि बोकेर हिँडेका छन् भन्दैमा फेरि हिलो छ्याप्नुपर्छ भन्ने पनि यहाँ बदनियत छ, म राख्न त्यो चाहन्न। किनभने नेपालको एउटा मर्यादित राष्ट्र संस्थाको परम्परा पनि 2046 सालपछि हामीले केही समय अनुभव गरेकै हो, होइन? र राजगद्दी त्यागेर शैक्षिक रूपमा राष्ट्र नत्यागिकन देशका धार्मिक सङ्घ संस्थाहरूमा, होइन, तीर्थयात्राको क्रम हिँडिरहेको पनि हामीले देखिरहेको हो। एउटा स्वतन्त्र सम्मानित नागरिकका रूपमा उहाँप्रति सम्मान हामी सबैले दिएका छौँ, नेपाली समाजले दिएका छौँ। राजनीतिक दलहरूले हिजो चाहिँ दिएका थिए, आज दिँदैनन् र एउटा राजनीतिक आवाज दिए त्यो अलग कुरा हो।
अब ठ्याक्कै जिब्रो नचपाई भनिदिनुहोस्, प्रष्ट बुझ्ने गरी भनिदिनुहोस्, मुलुकलाई राज संस्था आवश्यकता छ?
राष्ट्र संस्था आवश्यकता छ छैन मैले भन्ने कुरा होइन, नेपाली समाजले भन्ने कुरा हो।
तपाईँ प्रबुद्ध नागरिक, एक समयको राजनीतिक कार्यकर्ता, प्राध्यापक, एक समयको सक्रिय पत्रकार, सम्पादक
म प्रबुद्ध नागरिकको तैबेला मैले जिब्रो नछपाइकन भन्ने कुरा अघि नै सङ्केत गरेको छु। 2063 सालको जेठको 4 गते घोषणा गरेको धर्मसंस्था सम्पूर्ण रूपमा खारेज हुनुपर्छ, त्यसले सबै समस्याको समाधान दिन्छ।
भरतराज पौडेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
म पनि हार्दिक कृतज्ञता व्यक्त गर्छु सम्पूर्ण श्रोतावृन्दहरूलाई, हाम्रो संवादलाई जो सुनिरहनु भएको छ यहाँहरूले सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुक वैदिक सनातन हिन्दू राष्ट्र किन बनाइनुपर्छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर एकजना आध्यात्मिक चिन्तक भरतराज पौडेलसँग कुराकानी गऱ्यौँ। यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।